हरि ओम। ध्येयं सदा परिभवनमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, माघ मासको यो पावन समयमा माघ महात्म्य कथा हजुरहरू समक्ष राखिरखिएको छ। हजुरहरूले पनि श्रद्धापूर्वक श्रवण गर्दै हुनुहुन्छ। जो वैश्यका दुईजना छोरा, उनीहरूमध्ये एकजना नर्कमा, एकजना स्वर्गमा। स्वर्गमा विकुण्डल गए, श्रीकुण्डल नर्कमा जानु पर्यो। यमराजका दूतहरूले देव दूतहरूलाई जिम्मा लगाए। किन भन्दा स्वर्ग जानका लागि त देवदूतसँग जान पर्यो। विकुण्डल चिन्तामा परिरहेका छन् कि मैले कसरी अब दाजुको उद्धार गर्न सक्छु। मैले त स्वर्ग प्राप्त गरेँ, तर मेरा दाजुको स्थिति के हुनेछ? हाय हाय, हामीले एउटै कर्म गर्यौं, हामी एक भएर हिँड्यौं, भलै शरीर दुईटा थियो, पिता एउटै, कुल एउटै, भाषा एउटै, गर्ने कर्म एउटै, तर एकजनालाई मिलो स्वर्ग, एकजनालाई मिल्यो नर्क। अब कसरी पार पाउने होला? मैले त पार पाएँ, तर मेरा दाजुले कसरी पार पाउने होला? विकुण्डलले त्यो समयमा देवदूतसँग प्रश्न गरे, श्रुत्वा तव वचः सौम्य प्रसन्नं मम मानसं गङ्गेव तापहं सद्यः पापहागि सतां यतः। हे महाशय, मैले हजुरको वचन सुनिरहेको छु, मन पनि प्रसन्न भएको छ र जुन वचन हजुरले श्रवण गराइराख्नु भएको छ, म पूर्व जन्ममा ब्राह्मणका छोरासँग सङ्गत गर्न पुगेको रहेछु, माघ स्नान मैले गरेको रहेछु, त्यसैले मैले स्वर्गलाई प्राप्त गरेँ। तर म एउटा कुरा हजुरबाट जान्न चाहन्छु, मेरा दाजुको चाहिँ उद्धार कसरी हुन्छ, कसरी मेरा दाजुले पार पाउनुहुन्छ? हे देवदूत, म यो जान्न चाहन्छु। देवदूतले अगाडि गएर भन्न लागे, गते वैश्याष्टमे पुण्यं त्वया जन्मनि सञ्चितं तत भ्रात्रे दीयतां शीघ्रं तस्य स्वर्गं यदिच्छसि। हे वैश्य, अब के गर्नु एउटा उपाय भने तिमीले पुण्य त प्राप्त गरेका छौ नि, तिमीले बितेको आठौँ जन्ममा जो पुण्य सञ्चय गरेका छौ, यदि तिमी त्यो पुण्य उसलाई दिन्छौ भने तिम्रा दाजुले नर्कबाट पार पाउनेछन् र स्वर्गलाई प्राप्त गर्नेछन्।
विकुण्डलले प्रश्न सोधे, ओहो कसरी यस्तो हुन सक्छ र? कुरो के हो, कसरी हुन सक्छ? किम तत पुण्यम कथम जातम किम जन्माहम पुरा भवम। हजुर के भन्दै हुनुहुन्छ? होइन, म बितेको जन्ममा को थिएँ त? अनि त्यो मेरो सञ्चित पुण्य के हो? मैले कसरी त्यो पुण्य प्राप्त गरेको थिएँ? अनि त्यो मबाट कसरी भयो पुण्य? त्यो सबै मलाई भन्नुहोस्, म तुरुन्तै त्यो पुण्य मेरा दाजुलाई दिनेछु। दूतले त्यो समयमा भन्न लागे, शृणु वैश्य प्रवक्ष्यामि त्वत पुण्यं च सहेतुकं पुरा मधुवने पुण्ये मुनिरासिच्च शाकली। हे वैश्य सुन, कारण सहित तिम्रो पुण्यको बारेमा म बताउनेछु, कसरी तिमीले पुण्य प्राप्त गरेका थियौ त्यो म बताउँदैछु। उहिले पवित्र मधुवनमा शाकली नाम गरेका मुनि थिए। के नाम गरेका? शाकली। तपस्या र वेद अध्ययनले उनी ब्रह्मा जस्तै तेजिला थिए। उनकी धर्मपत्नीको नाम रेवती थियो। ग्रह जस्ता तेजिला उनका 9 छोराहरू जन्मिए। कसका? शाकलीका। ध्रुव, शशि, बुध, तारा, पाँचौं ज्योतिष्मान, यी सबै अग्निहोत्री थिए, तर गृहस्थ धर्ममा रमाउँथे। निर्मोह जितमाय ध्यान काम गुणातिग इच्छारै ब्राह्मण पुत्रहरू गृहस्थ धर्ममा विरक्त थिए। गृहस्थी उनीहरू हुन चाहेनन्। भयो के त? शाकली ब्राह्मणका ती गृहस्थ छोराहरू आठौं जन्म पहिले पुत्र स्त्री कुटुम्ब सहित भएर मर्त्यलोकको मत्स्य देशमा रहन्थे। यस्तैमा एक दिन भोक प्यासले आकुल भएका चारजना सन्यासी मध्याह्नको समयमा तिम्रो घरमा आए भन्दै हुनुहुन्छ है प्यारो भक्त भागवतहरू। कसले? देवदूतले। हे विकुण्डल, त्यो समयमा चारजना सन्यासी तिम्रो घरमा आएका थिए। तिमीले पुण्य प्राप्त कसरी गर्यौ त्यो कुरो म बताउँदैछु। अब त्यो समयमा ती सन्यासीहरूको सबैको सम्मान तिमीले गर्यौ। यस्ता प्रकारले तिनीहरूको पूजा गर्यौ कि ओहो, ती सन्यासीहरू अत्यन्त प्रसन्न भए, सेवा सत्कार गर्यौ। गुरुजी हजुर हाम्रो घरमा आउनुभएको छ, हे साधु सन्त महन्त हजुर मेरो घरमा पाल्नु भएको छ अथवा आउनुभएको छ भन्दै तिनीहरूको चरण धोएर तिमीले चरणामृत अत्यन्त श्रद्धापूर्वक आफ्नो शिरमा छर्केका थियौ नि त बाबु, त्यो आठौं जन्ममा। हे वैश्य, यदि सन्यासीहरूको चरणोदक अत्यन्त श्रद्धापूर्वक शिरमा धारण नगरेको भए त तिम्रो पाप नाश हुन्थेन। तर जो व्यक्तिहरूले साधु सन्त गुरु ब्राह्मण सन्यासी आदिको चरणको उदक भनेको जल जसले आफ्नो शिरमा धारण गर्दछन् भने उनीहरूका 7 जन्मसम्मको सञ्चित पाप तुरुन्तै नाश हुन्छ। भक्तवत्सल भगवानको जय। यति पादोदकं वैश्य हन्ति पापं पुराकृतं सप्त जन्मार्जितं सद्य श्रद्धया परया ध्रुवम, यसरी धृतम, यसरी बताइएको छ। तिमीले यो कर्म गर्यौ नि त, सन्यासीहरूको चरणको उदक जललाई आफ्नो शिरमा धारण गर्यौ, त्यो पुण्यको बखान त म हजार मुखले पनि गर्न सक्दिनँ, असमर्थ छु। देवदूतले यसरी भने। सत्य गुणी अथवा सत्वगुणी ब्रह्मवादी महात्माहरू जुन गृहस्थीको घरमा विश्राम गर्दछन् त्यस गृहस्थीले जन्म जन्मान्तरदेखि बटुलेको त्यो पापको तुरुन्त नाश हुन्छ। आजन्म सञ्चितं पापं नाशं याति क्षणेन वै। कति राम्रो कुरा। जो सच्चा भगवानका भक्त छन् त उनीहरूको चरणको उदक आफ्नो शरीरमा धारण गर्नाले 7 जन्मसम्म सञ्चित गरिएको सम्पूर्ण पापहरूको नाश हुन्छ। यति राम्रो कुरा बताइएको छ। त्यस्ता प्रकारले तिमीले पहिलेको 8औं जन्ममा सञ्चय गरिएको पुण्य छ नि त, त्यो पुण्य आफ्नो दाजुलाई देऊ त। जुन पुण्यले त्यो तिम्रा दाजु नरकबाट छुट्दछन्। यसरी तिमीले पुण्य प्राप्त गरेका थियौ नि त 8औं जन्ममा। यस्ता प्रकारको त्यो दूतको वचन सुनेर विकुण्डलले तुरुन्तै त्यो सञ्चित आफ्नो पुण्य प्रसन्नतापूर्वक आफ्नो दाजुलाई दियो। अब के भयो त? पुण्य दिने बित्तिकै अब दिने प्रक्रियाहरू हुन्छन्, विधि हुन्छन्। संकल्प गरेर मैले चाहिँ 8औं जन्ममा प्राप्त गरेको त्यो पुण्य दिएँ भन्ने विभिन्न कुराहरू हुन्छन्, विधि हुन्छन्, त्यो अनुसार उनले दिए। त ती दाजु नर्कबाट दिने बित्तिकै, पुण्य दिने बित्तिकै तुरुन्त निस्किए र त्यहीँ आइपुगे। कहाँ? जहाँ भाइ थिए। अनि पुष्पवृष्टिद्वारा देवताहरूले पूजिन लागे दुवै भाइ। भक्तवत्सल भगवानको जय। कति राम्रो कुरा। दुवैजनालाई देवताहरूले पुष्पवृष्टि गरे। थिए अत्यन्त पापी, गरे अत्यन्त क्रूर कर्म। ल हेर्नुहोस्, माघ मासको स्नानको, माघ मासमा साधु सन्त ब्राह्मण आफ्ना गुरुहरूको चरणको त्यो जलको महिमा यहाँ यसरी बताइएको छ प्यारो भक्त भागवत। त ती दुवै भाइले सम्मानपूर्वक पुजिएको त्यो दूत पनि जसरी आएको थियो उसरी नै अब फर्किन लाग्यो। ल हेर्नुहोस्, स्वर्गलाई त प्राप्त गरिहाले, अब स्वर्ग प्राप्ति भइसकेपछि दूतको के काम? दुवैजनाले पूजा गरे, ओहो तपाईँको कृपाद्वारा। ल हेर्नुहोस्, कोही न कोही गुरु त चाहियो संसारमा, त्यत्तिकै कसरी पार पाइन्छ र? पार पाइन्न नि, कोही न कोही त चाहियो नि। त ए वैश्यका छोराहरूका लागि गुरु त बने देवदूत। सिकाए यसो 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 पूर्व जन्ममा गरेका थियौ त यसो गर यसो हुन्छ, बाटो त देखाए नि, बाटो देखाउनेलाई त गुरु भनियो। अज्ञान रूपी अन्धकारमा थिए, ज्ञान रूपी प्रकाश छरिदिए, गुरु भए नि त। पूजा गरे दुवैजनाले, लौ त हजुर त हाम्रो गुरु नै भन्नुभयो। त्यस पछाडि फर्किए देवदूत। कति राम्रो कुरो। यहाँ दत्तात्रेय भगवान भन्नुहुन्छ, हे राजन, जसले यो आख्यान मात्र पनि सुन्दछन् अथवा जसले यो कथा मात्र पनि पढ्दछन् भने तिनीहरूको पाप तुरुन्तै नाश हुन्छ। 1000 गाई दान गरेको पुण्यफल उनीहरूले प्राप्त गर्दछन्। भक्तवत्सल भगवानको जय। स गो सहस्रदानस्य विपापो लभते फलम। यसरी बताइएको छ प्यारो भक्त भागवत। हेतुना केन विप्रर्षे माघ स्नानि महाद्भुत प्रभावो वर्ण्यते नूनं तन्मे कथय सुव्रत। कार्तवीर्यले त्यो समयमा दत्तात्रेय भगवानसँग प्रश्न गर्नुभयो, के कारणले माघ स्नानको यस्तो महा अद्भुत प्रभाव वर्णन गरियो त? माघ मासको महिमा के कारणले यस्तो भयो त? ओहो, यो त अत्यन्त राम्रो कुरो। त्यो वैश्य एउटा माघ स्नानले निष्पाप भयो। त्यस्तो पापी पनि माघ महिनामा एक वर्षको स्नान गरेको थियो, एक वर्षमा मात्र माघ महिनाभरि गरेको स्नानले उसको पाप नाश भयो, अर्को वर्षकोले उसले स्वर्ग पायो। यो त कति राम्रो कुरो, कति सजिलो कुरो त। दत्तात्रेय भगवानले भन्नुहुन्छ, हे पुरुषहरूमा उत्तम राजन, पानी स्वभावैले के हुन्छ? निर्मल स्वच्छ हुन्छ नि, अनि मैला सफा गर्ने पानी हुन्छ नि, दाह नाच्ने शान्ति दिने हुन्छ नि। जुन जल सारा प्राणीहरूलाई उद्धार गर्ने, पोषण गर्ने, जीवन दिने, बचाउने हुन्छ। त यस्तै प्रकारले वेदमा पानी नै नारायण देव हुनुहुन्छ। भक्तवत्सल भगवानको जय। भगवान श्री हरि नारायण हुनुहुन्छ नि त। त्यसैले मकर राशिमा सूर्य भएको महिनामा छिपछिपे मात्रै पनि निर्मल जलमा प्रातःकालमा गएर जो पापीहरूले स्नान मात्र गर्दछन् भने उनीहरूले स्वर्ग पाउँछन्। भक्तवत्सल भगवानको जय। कति राम्रो कुरा यसरी बताइएको छ प्यारो भक्त भागवत। सजिलो विधि, सजिलो विधान, यति सजिलो कहाँ तपाईँ हामीले पाउँछौँ? पाउँदैनौँ। त माघमा श्रेष्ठ मनुष्यहरूले व्रत बस्नका लागि केही नियमहरू पनि पालन गर्न सक्दछन्। यदि माघको व्रत बस्ने हो भने धेरै फल पाउनका लागि बुद्धिमानले कतिपय खानेकुराहरू पनि छोड्नु पर्दछ। खानेकुरा छोड्दैमा के हुन्छ होला र भन्ने त लाग्छ, होइन र? तर खान नहुने कुरा खाइएन माघ महिनामा, खान हुने मात्र खाइयो भने त्यसको पुण्य हामीलाई मिल्दछ। त व्रतीहरूले के गर्न सक्छन्? महिनाभरि भुइँमा सुत्ने। अब चिसोको समय छ होइन, अब भुइँमा सुत्नु पनि यो त तपस्या भयो नि त। तिल मिलाएको घिउको हवन गर्ने, सनातन वासुदेव भगवानलाई तिनै काल प्रातः मध्याह्न सायं तिनै कालमा पूजा गर्ने, यी नियमहरू हुन्। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको दान गर्ने, अरू केही नसके पनि नि बिहान स्नान गरेर श्री महादेवको अगाडि अथवा भगवान श्री हरि नारायणको अगाडि अखण्ड दीप त बाल्न सक्छौँ। मन लाग्यो भने यति त गर्न सक्छौँ नि, पक्कै सक्दैनौँ र? सक्छौँ। तिनै काल प्रातः मध्याह्न सायं समयमा भगवानको स्मरण गर्ने। यस्तै प्रकारले कसैलाई गुरु, आफूले मान्ने ब्राह्मण आदिलाई वस्त्र, जुत्ता, कुमकुम, घिउ, सिरक, ढस्ना यस्ता दान दिन सकिन्छ। गरिब गुरुबा दीन दुखी असहायलाई दान दिन सकिन्छ। यी कर्म गर्ने व्यक्तिहरूले त माघ महिनामा अथाह पुण्यफल प्राप्त गर्दछन्। अब हरेक महात्म्यहरूमा केही न केही दानको प्रसङ्ग त आउँछ। फेरि अब दानको कुरा गरिरहँदाखेरि पनि अलिकति चाहिँ व्यक्तिमा कसो कसो भित्रभित्र अलिकति केही न केही नराम्रा भावहरू पनि आउँछन्, तर हजुरहरूमा त पक्कै आउँदैन। किनभने नराम्रो भाव आउँदछ भने त्यहाँ त भगवानको वास हुँदैन। ल हेर्नुहोस्, माघ महिनामा आफूले मान्ने गुरुजन ब्राह्मण आदिलाई भोजन गराउनु पर्दछ। यस्ता प्रकारका कुराहरू रहेका छन्। त यी नियमहरू हुन्, यी विधिहरू हुन्। त हामीले गर्नुपर्ने नियम, हामीले गर्नुपर्ने विधि गरियो भने तपाईँ हाम्रो कल्याण हुन्छ। भलै हामीले ठुल्ठुलो नदीमा, ठुल्ठुलो तलाउमा, सङ्गम स्थानमै गइराख्नु पनि पर्दैन माघ महिनामा त। यसरी पनि बताइएको छ, नजिकैमा कुनै पनि शुद्ध जलहरू छ, नदीहरू छ भने त्यहाँ गएर स्नान गर्न सकिन्छ। घरमै भए पनि गङ्गाको प्रयागको स्मरण गरेर स्नान गर्न सकिन्छ। हाम्रा शास्त्रहरू कति सजिला छन्, हामीले पो अप्ठ्यारो मान्छौँ त, तर कति सजिलो यी कुराहरू छन्। यसो गर्नाले फेरि अर्को जुनीमा माताको गर्भमा बास बस्न पर्दैन। भक्तवत्सल भगवानको जय। कार्तवीर्य राजाले अगाडि गएर प्रश्न गर्नुहुन्छ, भगवान राक्षस कोसौ साका काञ्चनमालिनी, किन यो भन्नुभयो त भन्दा यहाँ दत्तात्रेय भगवानले भन्नुभयो नि त कि माघमा प्रयागको त्रिवेणीमा स्नान गर्नका लागि देवताहरूका समूहहरू, पितृका समूहहरू पनि आउँछन्। तिनीहरू सत्ययुगमा प्रत्यक्ष रूपले आउँथे भने कलियुगमा गुप्त रूपले आउँछन्, देखिँदैन। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्रै पनि कसैले नुहाउँदछ भने त्यो फल पृथ्वी तलमा 1000 अश्वमेध यज्ञ गर्ने बराबरको त्यो फल हुन्छ। त्यो फल त जोसुकैले कहाँ प्राप्त गर्न सक्छन्। उहिले काञ्चन मालिनीले प्रयागमा प्रत्येक माघ भरिभरि नुहाएको फलहरूमध्ये केवल 3 दिनको मात्र आफ्नो माघ स्नान फल कुनै राक्षसलाई दिएकी थिए। हे राजन, त्यसै फलले त्यो उग्र पापी मुक्त हुँदो भयो। भक्तवत्सल भगवानको जय। श्री पद्म पुराणको उत्तरखण्डमा यसरी बताइएको छ, त्यहीँबाट निकालिएको माघ महात्म्य हो। कार्तवीर्य राजाले सोध्नुभयो, भगवान राक्षस कोसौ सा काञ्चन मालिनी कथम दत्तवती धर्मं कथम वा तस्य सद्गति। कार्तवीर्यले भन्नुभयो, भगवान यो तपाईले भन्नुभएको राक्षस को हो? फेरि कसको प्रसङ्ग सुनाउँदै हुनुहुन्छ? त्यो काञ्चन मालिनी को हो? कसरी उसले आफ्नो धर्म उसलाई दिई अनि त्यो राक्षसको सद्गति चाहिँ कसरी भयो त प्रभु? कुरा के हो? अत्रिकुलका सूर्य, हे योगीन्द्र, यदि तपाईँ त्यो कुरो सुनाउन योग्य छ भन्ने ठान्नुहुन्छ भने त्यो सब कुरो कहिबक्सियोस् न प्रभु, किनकि यो सुन्न मलाई अत्यन्तै कौतूहल भइरहेको छ, म सुन्न चाहन्छु, इच्छा लागेको छ नि त, मलाई सुन्ने इच्छा छ। दत्तात्रेयले भन्नुभयो, हे राजन, श्रेणु राजन विचित्रं त्वामितिहास पुरातनं यस्य श्रवणमात्रेण वाजपेय फलं लभेत। अत्यन्त पुरानो इतिहास हो यो, श्रद्धापूर्वक सुन्नु है त भनेर दत्तात्रेय भगवान भन्नुहुन्छ। जुन वृत्तान्तको सुनाइ मात्रले पनि वाजपेय यज्ञको फल प्राप्त हुन्छ, त्यति सजिलै वाजपेय यज्ञ गरेको फल तपाईँ हामीले पाउँदैछौँ भने किन हामीले बारम्बार नसुन्ने? दिनमा दुई चारचोटि सुने पनि त हुने रहेछ नि त, अथवा सुन्न अल्छी लाग्यो भने आफैले पढे पनि त हुने रहेछ नि त। यस्तो कुरो छ। अत्यन्त राम्री काञ्चन मालिनी नाम गरेकी कुनै अप्सरा माघ महिनामा प्रयागमा नुहाएर त्यो आकाश मार्गले भगवान शिवजीको निवास स्थान कैलाशमा गइरहेकी थिए। कुनै समयमा कहाँ? भगवान शिवजीको कैलाश। पर्वतको समान विशाल शरीर भएको एउटा बुढो राक्षस बाटामा फेला पर्यो। हिमालयको कुनै लता गृहमा रहन्थ्यो त्यो। त्यो बुढो राक्षसले आकाश मार्गले गइरहेकी ती अप्सरालाई देख्यो। त्यस तेजस्विनीको तेज सुवर्ण कान्तिको समान सुन्दर थियो। पातलो कम्मरकी अत्यन्त बडा बडा आँखा भएकी, हेरिरहँ जस्ती हृष्टपुष्ट शरीर भएकी। उसलाई देखेर ब्रह्म राक्षसले बाटो रोक्यो। हे कमला नयनी, तिमी को हौ? कहाँबाट आइरहेकी छौ? यति राम्रो तेज धप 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 बल्दो कसरी भयो तिम्रो? तिमी को हौ? के कारणले तिम्रो लुगा भिजेको छ? लुगा त भिजेको छ, फेरि किन तिम्रो चुल्ठो चिसै छ? हे भिरु सुन्दरी, कहाँ आएकी हौ? तिम्रो यो आकाश मार्गले यात्रा गर्ने के प्रयोजन हो? अथवा हे कल्याणी, कुन पुण्यले तिम्रो यो शरीर तेजोमय भएको हो? अत्यन्तै राम्रो मनोहर रूप कसरी तिम्रो हुँदो भयो? अप्सराले भन्न लागिन्, श्रूयताम अप्सरा साहं भो रक्षा कामरूपिणी। अब मैले आफ्नो परिचय त दिनुपर्दछ, सोधिसकेपछि त दिनु पर्यो नि, नसोधिकन कसैले दिँदैन परिचय, होइन? त अप्सराले त्यो समयमा भनिन्, मेरो नाम काञ्चन मालिनी हो। ल हेर्नुहोस् है, आफ्नो परिचय दिइन्। नाम के हो? काञ्चन मालिनी हो। चिसो वस्त्रको छिटा मेरो शिरमा गिर्नाले एकै क्षणमा मेरो मन सदाका लागि शान्तिमा प्राप्त भयो भनेर हे ब्रह्मराक्षस तिमीले भन्दैछौ, मैले सुन्दैछु। यो पनि त तिमीले भन्यौ नि। यो जलको छिटाको महिमा के हो? तिमीलाई यो लागिरहेको छैन। यो कुरो मलाई विस्तारपूर्वक वर्णन गरे हुन्थ्यो भन्ने तिमीलाई लागिरहेको छ होइन? म भन्छु सबै कुरा। हे राक्षस, म आफ्नो इच्छाअनुसार रूप धारण गर्न सक्ने काञ्चनमालिनी नामले सबैले चिन्ने एक अप्सरा हुँ। अहिले म प्रयागबाट आइरहेकी छु। मैले गङ्गा यमुनाको सङ्गममा नुहाएकी छु, यसैले मेरो केश वस्त्र भिजेको छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा उत्तम कैलाश पर्वतमा गइरहेको छु। उहाँ सुर असुर देव दानवले भक्तिपूर्वक पूजा गरिने भगवती पार्वतीका पति श्री महादेव रहनुहुन्छ। हे राक्षस, त्रिवेणीको जलको प्रभावले तिम्रो दुष्टता हटेको हो। मेरो शरीर भिजेको छ, चुल्ठो भिजेको छ, मेरो वस्त्र भिजेको छ, यसको छिटा तिम्रो शरीरमा पर्यो, त्यसै कारणले गर्दा तिमीमा सद्बुद्धि आयो, नभए त मलाई अघि नै खाइसक्थ्यौ नि तिमीले। जुन पुण्यले म सुमेधा नामका गन्धर्वकी अति सुन्दरी छोरी भएकी छु, त्यो सबै कुरो म तिमीलाई भन्दछु, सुन। पहिले त म कलङ्गाधिपति राजाकी रूप र सुन्दरताले शोभिएकी, आफ्ना सुन्दरताका मदले घमण्डिएकी एक वेश्या थिएँ। त्यस नगरमा त्यतिखेर म अरू समस्त युवतीहरूको शिरोमणि थिएँ। हे राक्षस, त्यस जन्ममा मैले इच्छानुसार सबै भोग भोगेँ। मैले आफ्नो यौवनको रूप रूपी सम्पत्तिले त्यो सारा पुरलाई मुग्ध पारेकी थिएँ। विचित्र विचित्रका रत्नहरू, नाना प्रकारका गहनाहरू, प्रशस्त धन, अति रङ बिरङका लुगाहरू, कपुर अगरु मिश्रित चन्दन, यी सबै वस्तु मोहिनी रूप भएकी मैले कमाएकी थिएँ। म यस्ती थिएँ। म आफ्नो घरमा कति सुन छ त्यो जान्दिन थिएँ। भन्नुको मतलब कति थियो कति थियो नि, त्यति धेरै थियो। मैले आफ्ना नखराले सर्वस्व सबैको ठग्दै हिँडेँ। मैले ठगेँ त्यो समयमा। तब के भयो त? जब मेरो वृद्धावस्था भयो नि, मैले युवा अवस्थामा त धेरैलाई ठगेँ नि। जब वृद्धावस्था भयो, मैले जवानीमा न दान दिएँ, न मैले हवन नै गरेँ, न त मैले कुनै मन्त्र नै जपेँ, न मैले कसैलाई गुरु नै बनाएँ, न गुरुको सल्लाह नै मैले माने, न त मैले व्रत गरेँ, केही पनि गरिनँ, भगवानको आराधना पनि गरिनँ, न मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा गरेँ, मैले गरिनँ, केही पनि गरिनँ। न त ब्राह्मणहरूलाई तृप्त पारेँ, न कुनै प्राणीको कल्याण गरेँ। धर्मको वास्तै नराखिकन अलिकति पनि यो पुण्य मलाई प्राप्ति होला भन्ने मलाई लागेन र मैले त्यस्तो काम पनि गरिनँ। हे भद्र, मैले त्यसरी नै पाप गरेँ, धेरै नै पाप गरेँ। त्यो पापले मेरो मन पोल्न थाल्यो त्यो समयमा। यस्ता प्रकारले धेरै विलाप गरेर म एकजना ब्राह्मणको शरणमा गएँ। वेदमा प्रकाण्ड विद्वान ती ब्राह्मण तिनै राजाका पुरोहित थिए। राक्षस, उनै ब्राह्मणलाई मेरो पापको प्रायश्चित्त कसरी होला भनेर मैले सोधेँ। यो उग्र पापबाट कसरी सद्गति मैले पाउला, कसरी मेरो मुक्ति होला, मैले सोधेँ त्यो समयमा। तब ब्राह्मण श्रेष्ठले मलाई भन्नुभयो, हे सुन्दरी, झट्टै तिमी प्रजापति ब्रह्माको क्षेत्रमा जाऊ, तिम्रो कल्याण हुनेछ। ब्राह्मणले मलाई भन्नुभयो, प्रयाग स्नानले तिमी शुद्ध हुनेछौ, त्यसैले तिमी कहाँ जाऊ? प्रयागमा जाऊ, गएर स्नान गर, छिट्टै तिमीले मुक्ति पाउनेछौ, स्वर्ग जानेछौ तिमी। प्रयागराजको सङ्गममा स्नान मात्र गर्नाले मनुष्यहरूले स्वर्गलाई प्राप्त गर्दछन्। उहिले गौतम मुनिकी पत्नीलाई देखेर कामको वशमा परेको गुप्त जो कामुक इन्द्रले उनलाई सुटुक्क भोग गरेका थिए, उनको पनि उद्धार त्यहीँ गएर भएको थियो। भक्तवत्सल भगवानको जय। देवराजले यस्तो खराब कर्म गरेका कारणले गर्दा उनी लज्जित हुन परेको थियो र उनको पनि उद्धार त्यहीँ गएर भएको हो। तिमी पनि जाऊ न त्यहाँ, त्यहाँ गएर स्नान गर भनेर यसरी मलाई गुरुले सल्लाह दिनुभयो। यी काञ्चनमालिनीले ब्रह्म राक्षसलाई सबै आफ्नो पूर्व जुनीको कुरा पनि सुनाइरहेकी छिन्। म पनि गएँ, ल ठिकै छ भनेर त्यस तालमा पुगेँ, गएर स्नान गरेँ प्रयागमा।
प्रयागमा गएर गङ्गा यमुनाको सङ्गममा नुहाएँ। नुहाइसकेपछि मेरो चित्त निर्मल भएको छ आज। किन भन्दा गुरुले दिएको वचन त मान्नु पर्दछ। हे बुढा राक्षस, मैले त्यहाँ गएर स्नान गरेको छु, त्यही जलको छिटा तिमीलाई प्राप्त भएको छ र त्यहाँ गएर स्नान गर्दाको महिमा तिमीले सुन। 3 दिन लगालग मैले त्यहाँ नुहाएँ, त्यहाँ नुहाइसकेपछि मेरो समस्त पाप नाश भयो र बाँकी 27 दिनको स्नानले मलाई जो पुण्य प्राप्त भयो त्यसले मलाई देव योनिमा जन्माएको छ आज। यतिखेर म पार्वतीकी प्यारी सङ्गिनी भएकी छु। त्यत्तिकै म सङ्गिनी भएकी छु त होइन नि, म सङ्गिनी पार्वतीको यो कारणले भएँ। एक महिनासम्म मैले त्यहाँ गएर स्नान गरेँ। 3 दिनको स्नानले त पाप सखाप भइगयो, सकिगयो पाप त। अरू 27 दिनको पाप सञ्चित भयो, जसले गर्दा आज मैले कैलाशमा रहन पाएकी छु र त्यही महिमालाई मैले बुझेको छु। प्रयागमा गएर स्नान गर्नुपर्दछ माघको महिनामा भन्ने कुरो मैले बुझेकी छु। त्यसै कारणले गर्दा म त्यहाँ जाने गर्दछु। गएँ, मैले पनि नुहाएँ। आज आउँदै गर्दा त्यो छिटा, मेरो शरीर चिसै थियो, लुगा पनि चिसै थियो, चुल्ठो पनि चिसै थियो। अब हिँड्दै गर्दा छिटो छिटो हिँड्दा यो छिटा उफ्रेर तिमीलाई लाग्यो त तिम्रो पनि बुद्धि निर्मल भो। भक्तवत्सल भगवानको जय। प्रयागको यस्तो महिमा छ। र माघ महिनामा त प्रयाग मात्रै होइन, प्रयाग त हामीले घरमै बनाउन सक्छौँ। ल हेर्नुहोस्, त्यो काञ्चन मालिनीले ब्रह्म राक्षसलाई माघमा गरेको स्नान को जलको छिटा तिमीलाई परेको छ, त्यसै कारणले गर्दा तिम्रो बुद्धि आज निर्मल भएको छ। हे ब्रह्म राक्षस, तिम्रो कल्याण भएको छ आज, त्यत्तिकै तिम्रो कल्याण भएको हो। तिमीले त अगाडि जो आयो उसलाई खाइसक्थ्यौ, खान्थ्यौ, तर आज त तिमी धैर्यवान बनेर मैले भनेको कुरा सुन्यौ। अब सुन्यौ मात्रै होइन, मलाई लाग्दैछ तिमीले मैले भनेको कुरा मान्छौ पनि होला पक्कै पनि, किनभने तिमी पनि त्यत्तिकै त यो राक्षस योनिमा आएका होइनौ। केही न केही त कुकर्म भएको छ, केही न केही त गलत कर्म भएको छ, त्यत्तिकै त राक्षस योनि पाइँदैन, त्यत्तिकै त खराब कुलमा हाम्रो जन्म हुँदैन। राम्रो कर्म गरेको भए त सत कुलमा, राम्रो कुलमा जन्म हुन्थ्यो, राक्षस भइँदैन थियो नि त। र मलाई पूर्व जन्मको जाति स्मरण पनि भइरहेको छ। के का चाहिँ महिमाले र के कारणले भन्दा कारण त यही हो, मैले प्रयागमा माघ महिनामा स्नान गरेँ। अब यही महिमालाई जानेर म जहिले पनि प्रयागमा जाने गर्दछु भनेर काञ्चनमालिनीले त्यो ब्रह्म राक्षसलाई सबै कुरो भनिदिन्। अब अगाडि के कस्तो महिमा आउँछ त अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।